आजको यो भिडियोमा मसँग हुनुहुन्छ content creator food blogger Hemraj Rai. Hemraj राईले चाहिँ मलाई उसको आफ्नो मनपर्ने लोकल खाना सुकुटी खाना लैजाँदैछ भने अनि मैले चाहिँ हेमराज राईलाई मेरो मनपर्ने नेवारी खाजा खाने ठाउँ लिएर जान्छु। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ सुझावको लागि कमेन्ट पनि गरिदिनु होला।
यसलाई के भन्छ अरे? टिका भैरव। टिका भैरव। पानी परेर रुझेर हामी चाहिँ रेनकोट किनेर चाहिँ हामी ल यस्तै भिजाना छौँ। यो चाहिँ टिका भैरव हो। ए अब पानी परेर हामी जाँदैछौँ। अब मस्तले गएर बब्बाल पानी परिदिएर कि। ल यहाँ त यस्तो भइदिरहेको छ, केही देखाएन। ए अब तिन पानी आयो ल है। यहाँबाट चाहिँ उता जान्छ देउराली भ्यू टावर। अब हामी यहाँ यो चोक भयो तिन पानी मेन होइन, यो भयो है। अब हामी अलि अगाडि जान्छ ल, यो तिन पानी एरिया भयो क्या यो सबै होइन। अब हामी यहाँबाट अलिकति अगाडि जान्छ ल। ओहो हुस्सु हेर न आमा, बब्बाल। यहाँबाट अलिकति अगाडि बस्छ।
एक घन्टा पानीमा भिजेर राइड गरिसकेपछि चाहिँ हामी फाइनली पुग्यौँ तिन पानीमा रहेको सुस्मिता खाजाघर। सुस्मिता खाजाघर पुग्ने बित्तिकै त्यहाँको वेदरले पनि स्वागत गरे जस्तो लाग्यो। झन् त्यहाँको क्राउड देखेर त एकछिन त हामी दङ्ग नै पऱ्यौँ। यो ठाउँको भिडभाड सँगसँगै त्यहाँको लोकल भाइब्सले चाहिँ मनमा एकदमै रमाइलो र उमङ्ग उत्साह पनि बढाउँदै थियो।
लोकल। हेलो एन्ड नमस्ते, welcome to Lama's vlog Nepal. आजको यो भिडियोमा तपाईँले थम्बनेल र टाइटल हेर्दै थाहा पाइसक्नुभयो होला यो के को भिडियो भनेर। आज चाहिँ हामी चाहिँ कोलाबोरेसन भिडियो बनाउँछौँ है। अरूको देशमा सुपरम्यान, ब्याटम्यान, हिम्यान, हाम्रो देशमा चाहिँ भातम्यान। ए welcome to my channel. हाम्रो हेमराज भाइ भातम्यान।
वो अलग ही लेवल का बंदा था।
सो आज चाहिँ हामी दुईजनाले चाहिँ कोलाबोरेसन गरेर चाहिँ भिडियो बनाउँदैछौँ। अनि उसले चाहिँ लोकल सुकुटी र खाना, मेन त अब उसको त खाना भात लोकल ठाउँ होइन।
लोकल ठाउँ, लोकल ठाउँ।
अनि मैले चाहिँ नेवारी फुडमा लिएर जाँदैछु। सो केही भन्नु छ? मेरो च्यानलमा आएर कस्तो लाग्यो तिमीलाई?
एकदम खुसी लाग्यो। Welcome to Lama's vlog.
Yes
Hi guys, म चाहिँ हेमराज राई अनि फुड ब्लगर भनौँ, फुड ब्लगरै हो।
हो क्या फेरि? ए म त ब्राजिल
Special YouTube, TikTok, Facebook, Instagram reel बनाउने सबै ठाउँमा चाहिँ हेमराज राई नै छ मेरो।
हो।
लामाज दाईसँग चाहिँ कोलाब भिडियो बनाउने धेरै 1.5 वर्ष पहिलादेखि नै प्लान थियो, अहिले आएर सक्सेस भयो। के बनाउने के बनाउने भन्ने भयो। अनि त्यसरी तिमी मलाई भात खुवाउन लग लोकल ठाउँमा एकदम दामी, म चाहिँ तिमीलाई बब्बाल नेवारी खाने ठाउँमा लान्छु भन्नुभयो दाइले चाहिँ। सो मैले चाहिँ दाइलाई यस्तो दामी ठाउँमा लिएर आएको छु। र यो ठाउँ चाहिँ ललितपुर सातदोबाटोबाट 18देखि 22 किलोमिटर जति छ। एक्ज्याक्टली हामीले चाहिँ हेरेको नै छैन। यो ठाउँ चाहिँ स्पेसल भनेको खानाको लागि, सुकुटीको लागि र लोकल भालेको लागि चाहिँ एकदम फेमस ठाउँ नै हो। सो होप दाइलाई नै मनपर्छ भनेर म आशा गर्दैछु। र मलाई चाहिँ यो ठाउँको स्पेसल भनेको सुकुटी चाहिँ मनपर्छ है त।
अहिले हामी कहाँ छौँ त? अहिले हामी आइपुगेका त छौँ।
कहाँ रे यो?
यो चाहिँ सुस्मिता खाजाघर ल तिन पाने।
कहाँ रे? तिन पाने रे।
जसले ल्यायो मान्छेले बिर्सिसक्यो।
यो चाहिँ कट है गाइज, कट।
ल अहिले चाहिँ हामी सुस्मिता खाजाघरमा आइसकेका छौँ होइन। हामी चाहिँ खास खाना खाने भनेर आएको, तर आज शनिबारको दिन यस्तो धेरै प्याक हुँदो रहेछ कि बस्ने ठाउँै छैन होइन। अब आधी घन्टा जति हामी पनि कुरिरहेको छौँ, अर्को दाइहरू पनि कुराउनु भएको, तर हामीले चाहिँ सुकुटी मगाएर सुकुटी चाहिँ फास्ट आइहाल्यो है। अब यहाँको सुकुटी चाहिँ
यो दाइलाई चाहिँ मैले लिएको यो ठाउँमा।
हो। ए अनि welcome to my
ए अघि नै welcome भइसक्यो नि।
हो, अनि welcome to my channel. अब हामी चाहिँ यो कोलाबोरेसनमा चाहिँ हामीले चाहिँ यो भिडियो बनाएको छ। लोकल ठाउँमा चाहिँ हेमराज भाइलाई चाहिँ लिएर आएको छ। त्यसपछि यो ठाउँमा खाइसकेपछि म चाहिँ मेरो चोइसमा चाहिँ म नेवारी खाना लान्छु है। सो सुकुटी एकचोटि
बबाल छ दाइ यहाँको।
यो उ गरिहालौँ होइन। यो अलिकति हामीलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ कि उतापट्टि टेबलमा बस्न पाए अझ मजा आउँछ, उतापट्टि भ्यू पनि बबालै देखिरहेको छ। तर हामी अहिले खाना खाने बेला चाहिँ उतापट्टि भ्यू सुद्धा देखाउँछौँ। अनि यहाँ लोकल भाइब्स यस्तो है, दाइले यहाँ पकाइरहनु भएको छ मस्तले होइन। अनि अब एकछिन चाखिहाल्दा लास्ट भोक लागिसकेको छ है। हामी उताबाट चाखिसक्यो?
यहाँको सुकुटी चाहिँ बबाल छ दाइ। अँ मैले अनि मैले नचाखिकन यत्तिकै ल्याउँछु तपाईँलाई, खाइहेर्नु न।
चाखिसक्यो? ल ल पहिला म एकचोटि चाखिहालौँ।
ठुलो घाँस हान्यो त बुढाले,
साह्रो कस्तो मजाको रहेछ।
दामी छ नि त।
सुकुटी बनाएको यो पो हो त होइन, स्मोकी फ्लेभर पनि आएछ हल्का, यो पनि हाल्छु म। बाबा अझै कुखुराको मासु यस्तो मजाले पकाउनु हुँदो रहेछ होइन, हेर्दा नि मजा आएको ल। तिमी हान, तिमी भोक लागिसकेको छ नि त।
म हिजो बेलुकादेखि खाना खाएको छैन। अहिले कति बज्यो? अहिले 2 बज्न लाग्यो, 2 बज्न 10 मिनट बाँकी छ।
10 बजी
हिजोदेखि खाना नै खाएको छैन।
चाखेर हेर्नु कस्तो रहेछ।
म त बबाल छ नि त।
चिउरा थपेर खाने कि छ
भात नै
चाखेर मजाले नि।
दामी छ नि त।
हामी त्यो खाँदा खाँदै उतापट्टि यसो भिजिट बनाउँ कि।
त्यो देखाउनु न
ल ल
ल आउनु गाइस। यहाँबाट भ्यू पनि बाबाल देख्छ, तर अहिले मान्छे सबै ठाउँ प्याक छ, हेर्न सक्नुहुन्छ। ल
ल अघिभन्दा चाहिँ अलिकति खुलेको छ होइन,
अलिक खुइलो छ, दामी देखाएको छ खुले पनि होइन।
अति बवाल देख्दो रहेछ यार है। हामी एकछिन यहाँ कुर्सी पनि रहेछ, यहाँ कुर्सीमा बसेर नै हामी होइन,
ल टु बी अनेस्ट तपाईँलाई सुकुटी कस्तो लाग्यो?
दामी। किनभनेदेखि यो जुन अब यसको प्राइस त सोधेको छैन होइन, तर टेस्टमा चाहिँ 10मा 10 छ।
आउट अफ 10मा कति
किनभनेदेखि स्मोकी फ्लेभर त्यस्तै ड्राई जुन सुकुटीमा अब यहाँको वेदरै अब सुकुटी सुकाउँदाखेरि त त्यस्तै छ नि त, सहरको जस्तो छैन। यो चाहिँ यहाँबाट चाहिँ हेटौँडा कति किलोमिटर रे?
हो?
70 भने होइन त्यो दाइले 1 घन्टामा पुग्छ अरे अघि। त्यसै
झन्डै तातेर हामी हेटौँडा पो चल्दिएको झन्डै।
हेटौँडा जान लागेर जाउँ दाइ भनेको 70 किलोमिटर बा, तर कुनै बेला जान सक्छौँ। यस्तो मजाको बाइक छ फेरि यहाँ शनिबार त ठाउँ नै नपाउने रहेछ। अब हेरौँ त्यो चाहे।
अब हामी खाना खान्छौँ है त, खाना खाएको देखाउँ।
मेरो नाम चाहिँ किरण लो तामाङ। म चाहिँ यहाँ सुस्मिता होटेलमा, यो चाहिँ मेरो मम्मीको होटेल हो। हाम्रो चाहिँ तपाईँको होटेल चाहिँ भइसक्यो 20 वर्ष जति पुरानो होटेल हो। पहिला चाहिँ तपाईँको सानो थियो होटेल, नर्मली सानो थियो। अनि यो भुइँचालो आएपछि चाहिँ घर पनि बढायो, यो बस्ने ठाउँ बढाएर आइटमहरू थपेर पहिला चाहिँ तपाईँको लोकल कुखुरा, फापरको ढिँडो, कोदाको ढिँडो, बफ सुकुटीहरू। यहाँ चाहिँ मेन फेमस चाहिँ बफ सुकुटी हो। तपाईँको गाउँघरतिर लोकल हिसाबको लोकल कुखुराहरू त्यही दाउराको आगोमा पकाएर खाने, गाउँघरको टेस्ट लिनको लागि चाहिँ यो बेस्ट चाहिँ सुस्मिता होटेल।
सुकुटी खाइसकेपछि चाहिँ हामी लोकल कुखुराको मासु र कोदोको ढेँडो खाने र दाइसँग एउटा सानो गफगाफ गरौँ भनेर हामी यहाँ दाइसँग सानोतिनो कुराकानी गऱ्यौँ।
दाइले मस्तले यहाँ मस्काउनु भइरहेछ।
हजुर, यो एकदम फापरको सर यो।
अनि दाइले यो फापर मस्काउनु जसरी पहिला जमानामा त अरूलाई त मस्काउनु भएन नि।
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
होइन, छैन सर, यो अब आफ्नै व्यवसाय, यो काम गर्दा गर्दै जानिँदो रहेछ यो सर।
हजुर, ए
यो फापरको ढिँडो हो, लगभग लगभग कोदोको पनि पाउँछ हजुरको, मकैको लेकको मकैको, यो अर्ग्यानिक हो सर, यो यतै गाउँको मात्रै।
हजुरको शुभ नाम पनि भनिदिनु न।
मेरो गङ्गाराज लो तामाङ हो।
तामाङ मोक्ताने
गङ्गाराज लो तामाङ, थर चाहिँ लो हो मेरो।
लो हो।
बागमती गाउँपालिका 3, यो 3 पानी भन्ने सातोवटाबाट 20 किलोमिटर मात्र पर्छ यहाँ।
हस् त ल।
दाइसँगको मिठो गफगाफपछि हाम्रो ढेँडो र खाना पनि आइपुगिहाल्यो।
तपाईँ के खाने?
तिमी के खाने? म जे भने आइहालेँ त।
म ढेँडो खान्छु, आधी आधी ढेँडो हाल्नु, म धेरै खाँदिनँ फेरि।
आधी ल ढेँडो। अघि चाहिँ भात खाने रे, अहिले ढेँडो खाने रे यार।
अलिकति ढेँडो, ल ल सुरु गरौँ गाइस।
ल अघि उसले के भनिरहेको थियो भनेदेखि तपाईँ ढेँडो खानु, ढेँडो खाने भन्दा नखाने रे। अनि अहिले चाहिँ के ल ल ठिक छ,
ल आधी खानु नि त, आधी ल्याउनु त ढेँडो, ढेँडो खानु। ल चेस।
तेरो त गेम बजाउन परेको।
ल होइन, म धेरै धेरै खान सक्दिनँ क्या।
ल होइन होइन होइन, म पनि त खास ढेँडो खानु, तर गाउँघरको ढेँडो चाहिँ कस्तो हुन्छ भने बवाल हुन्छ कि।
मैले त खाइसकेँ, तपाईँ खानु न।
ओइ यो हामीले चाहिँ के मगाएको छ भनेदेखि यो चाहिँ कुखुराको, लोकल कुखुराको। सो हामीलाई चाहिँ यहाँ हाम्रो सुस्मिता खाजाघरको हाम्रो भाइले चाहिँ अब हामीले चाहिँ खासमा यो सुकुटी लिएको थियो। अनि यो चाहिँ कुखुराको चाहिँ उहाँलाई चाहिँ अब ल यो नै ट्राई गर्नु न, एकदम मिठो हुन्छ भनेर चाहिँ गरे। पहिला खाएँ है ल खाना हामीले।
ल ल भोक लाग्छ त यार।
उही अचार हेर न, अचारसँग पहिला म अचारसँग खान्छु ल,
म नि अचार खाएँ। वा कस्तो दामी।
यो अचारसँग है।
सिलौटोमा पिसेको कस्तो दामी छ दाइ,
यो झोलवाला होइन।
दामी छ यार।
अनि हामी चाहिँ खासमा के भन्दाखेरि यस्तो दामी सिन छ कि यता पछाडिपट्टि होइन, राइट साइडमा यस्तो बवाल सिन छ कि होइन।
यता राइट साइडमा
यो हुन त अरूहरू त साथीभाइसँग गफ गर्दै गर्दै खान्छ, तर हामी चाहिँ अब भिडियोको लागि चाहिँ हामी चाहिँ दर्शकहरूलाई इन्टरटेनमेन्ट गर्नलाई त गफ हानिन्छ।
हामी दुईजना गफ हान्छौँ ल, तपाईँसँग नै गफ हान्दैछौँ। ल योसँग चोबेर हाल्नु नि दाइ।
सुकुटीको झोल अझै बवाल रहेछ। यो ढेँडोमा चाहिँ सुकुटी, काउली, यो तरकारी, साग।
यो लोकल चिकनसँग यस्तो दामी
म खाएको छैन यार।
खानु त यस्तो दामी यार। पछि ल्याइदिनु भयो हामीलाई। दाल कस्तो दामी रहेछ दाइ, ए यति पिउनु न कस्तो दामी छ।
दाल त तिमी भातसँग खाऊ न, म ढेँडो खाने मान्छे।
तपाईँहरूलाई चाहिँ थाहा छैन भने हामी चाहिँ 2 वर्षदेखि हिँडेको छौँ सँगै। लामा ब्लगकोमा चाहिँ अफिसियल्ली आज कोलाब भिडियो
कोल्याब त पहिला पनि भएको थियो, तर यो चाहिँ अलिक च्यानलमा अब चाहिँ हाम्रो चाहिँ कोलाबोरेसन चाहिँ आउँछ।
लामास ब्लगको च्यानलमा।
तर यो यार कस्तो यो खास यो लकिली हामीले चाहिँ यो के भन्छ यो कचरा मासु चाहिँ पाएको, तर यो तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ सिँगी कुरा काट्नुपर्छ, न त पाउँदैन नि त।
मलाई यो त दामी लाग्यो यार। यो चाहिँ हामी फुड ब्लगर भएको फाइदा हो। ढेँडो दामी मिठो रहेछ त यार।
नरम क्या है दाइले यस्तो मक्कै मसै बनाउनु भयो, सकाइसक्यो।
म लिएँ ल, मलाई ढेँडो दामी लाग्यो यार।
कति खाएको यार, हामी ढेँडो फेरि अझै मगाउँछौँ नि त। यस्तो मजाको सिन होइन, सही।
मलाई चिकन चाहिँ बबाल लाग्यो यार।
यो सुकुटीको झोलसँग खाऊ न, ढेँडो मगाउँ कि भात मगाउँ यार।
त्यो भात यहाँ लिनु, ढेँडो नै खानु त यार।
ढेँडो खाउँ भन्दा मानेन यार।
एकचोटि खानु न, दुईचोटि खानु, एकचोटि खानु। मेरो एक गाँस भात
म यसो झोलसँग हालेर, तर यो भात चाहिँ लोकल कुखुराको झोलसँग हालेर खाउँ न, कस्तो भयो त।
ढेँडोसँग खाने भनेर आयो त, दामी हो त।
सुकुटी पनि दामी, लोकल कुखुरा पनि दामी। र गाइस अब चाहिँ हामी यो खायौँ, अब चाहिँ हामी 1-1.5 घन्टा यस्तो मस्त ठाउँ घुम्छौँ होइन। घुमेर चाहिँ हामी नेवारी खाजा अब खोज्दै खोज्दै जान्छौँ, यही स्पोट भनेर छैन होइन। सो अब कन्टिन्यूसँग हेर्नु होला। सो अनि कोलाबोरेसन भिडियो कस्तो लाग्यो यसो कमेन्ट पनि हाल्नु होला है।
यो भन्दै अब हामी नेवारी खाजामा भेटौँ है त।
हाम्रो चाहिँ अलिकति पेट्रोल सकिया भएर चाहिँ यो चाहिँ तिन पानीमा हाम्रो चाहिँ 250 रुपियाँ हामीले यहाँ पेट्रोल हालिसकेका छौँ।
एक बोतलको, एक लिटरको, एक लिटरको।
एक बोतलको है, 1 लिटर अनि एक बोतल। ल ठिक छ, ल
ल ठिक छ,
ल। गाउँ जस्तो ठाउँमा नि अनि सस्तोमा कहाँ पाउँछ पेट्रोल पम्प छ नि यहाँ। यहाँ त फेरि ऊ हो नि त, हेटौँडादेखि कहाँ छ नि त, महँगो लाग्यो।
महँगो यार।
डेन्जर। ल हेमराज, ओइ कहाँ खतरा ठाउँ यार यो त, बब्बाल देखिरह यार। बस हेर न ल, यहाँबाट गयो भने त गएन मुला। ए ल सेट ढोकाल्दैन त सकिहाल्यो नि माटेको नि, बब्बाल देखिरह यार। यहाँ त पहाडी कस्तो है,
डर लाग्दछ है पहिरो जाला जस्तो।
हो है खतरा क्या। ल सेट, आज चाहिँ अनएक्सपेक्टेड खतरा बादल यस्तो लाग्यो क्या, बवाल देखिरहेको छ टट। ग्लास हान्ने भनेर यसो गरेको बादल भरि लाग्यो, बादलै बादल लगाइदिएर।
लम्बुमा कुहिरो आइदियो। अहिले चाहिँ हामी बादलमाथि छौँ। यसलाई चाहिँ बादल भन्दैन गाइज, यसलाई चाहिँ कुहिरो भन्छ। अहिले कुहिरो यहीँ माथिदेखि आउँदै आउँदै अहिले वास्सै भइसक्यो, केही देखेको छैन। अहिले अलिक खुलिन थालिसक्यो। त्यही
कति कति किलोमिटर हामी माथि छौँ, लास्टै माथि छ हामी त।
लास्ट डे कति हो कति हो यो ठाउँ फर्स्ट टाइम आएको।
यहाँबाट तलतिर गुल्ट्यो भने यति धेरै तल छ कि बबालै छ। लगभग 4848 त पक्कै होला गरे कि अझै।
तिनपाने भन्ज्याङको लोकल कुखुरा खाना र सुकुटी खाएर घुमघाम गर्दै हामी ललितपुरको क्वाछा नेवारी खाजाघर आइपुग्यौँ।
ए आज के सपनी देखेको मैले। ए
Right, here we go.
So मैले चाहिँ उसलाई यहाँ पाटनको क्वाचे भन्नेमा ल्याइसकेको छु।
दामी रहेछ यार ठाउँ त। म त बुढाले एकदम लोकल ठाउँमा झिँगा भन्किने ठाउँमा लान्छ होला भनेर त्यस्तो ठाउँमा लान्छ जस्तो गेस गरिरहेको थिएँ
झिँगा भन्किने दिइरहेको फेरि यार, झिँगा भन्किने यहाँ खायो भने मन भन्किन्छ, मन भन्किन्छ, जिब्रो भन्किन्छ, जिब्रो तन्किन्छ।
है। मलाई चाहिँ मैले त यो एक बाइट नै हानिसकेँ अघि नै।
तिमीलाई चाहिँ एकदमै यो अब राईको छोरो भनेपछि त नेवारीमा चाहिँ यो मैले हाँसको छैला मगाएँ, यो के भन्छ यो सुकुटी मगाएँ, यो मगाएँ, तर यो पोर्क पनि तिमीलाई मैले मगाइदिएँ होइन।
सुकुटी। यस,
अब जाँडो मगाऊ भने खाँदैनौ होइन। अब केबाट सुरु गरौँ ल, सुरु गरिहालौँ।
म चाहिँ यसबाट सुरु गरौँ।
यहीँबाट सुरु गरौँ यार, यहीँबाट गरौँ।
चेस
यहाँ अचार हालौँ नि यार, यस्तो मिठो पोर्क बनाएछ होइन।
चेस। अह, भग भग क्या, कस्तो तेलमा डिप फ्राई गरेर क्रन्ची है क्या, कुरुम कुरुम आइरहेको।
अहिले चाहिँ हामी छौँ ललितपुरको यो क्वाचेमा छौँ। योभन्दा अगाडि मेरो भिडियोमा पनि थियो, त्योमा चाहिँ स्ट्रिम अनि यो प्राउनको बनाएको थियो, तर आज प्राउन खाने भनेको सकेछ। त्यही भएर आज हामीले पोर्क सुकुटी अनि हाँसको चैला अनि यो मिक्स बाह्र खान्छौँ। यो चिउरा चाहिँ हामीले केमा मगायो? ए सुकुटी लागि मगायो।
सुकुटीलाई पनि भयो, छोइला नि भयो।
ल बजाउँ बजाउँ यार।
मलाई बाह्र चाहिँ खान मन लाग्यो।
अघि आउँदा आउँदा यस्तो राइड गर्दा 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 पानी पनि वाइल्ड परिरहेको होइन, जाँदा नि पानी पऱ्यो, आउँदा नि पानी पऱ्यो। त्यहाँ उतापट्टि तिन पानी
आज 200मा रेनकोट किनेको च्यातिएर।
चिया चिया 200 झुवा स्वाहा भइहाल्यो।
यहाँ चाहिँ ड्याकुला सकेको रहेछ। यहाँ चाहिँ ड्याकुलाको झोलसँग खान मजा आउँछ है दाइ।
यो हाल्यो भने यो खाइदिइहाल्यो है।
यो ड्याकुलाको झोलसँग खान चाहिँ मजा आउँछ है गाइस। यो चाहिँ हो बाह्र, मिक्स बाह्र।
ओहो,
यसमा के के हुन्छ भन्नु त?
यसमा चाहिँ मासुको दालको रोटी अनि त्यसपछि छङ्गु के भन्छ कचिला, अनि त्यसपछि
कचिला, कचिला होइन,
उसको ठाउँमा ड्याकुलाको झोलको साटमा यो आयो,
ड्याकुलाको झोल छैन रे। सो हामीलाई चाहिँ उहाँ तामा आलु दिनु
यो तामा आलुदममा खाइरहनु। पाइना पोकिदियो यार। ओहो
झन्नै मिस गरेको त यार। दामी रहेछ यो,
साँच्चै हो यो गफ त होइन, वाइल्ड मिठो छ
दामी छ। मेरो यहाँभरिको सबैभन्दा फेभरेट डिस यही हुन्छ जस्तो लाग्यो।
यो। खाउँ न मलाई यो केही खाएको छैन। अनि सुकुटी यो चाहिँ
नेवारहरूको यही स्पेसल हो क्या, सादेर कस्तो टक्क हुन्छ क्या।
अघि चाहिँ हामीले चाहिँ त्यो चाहिँ अघि प्योर सुकुटी थियो, अहिले नेवारी सुकुटी, टेस्ट मजाको छ।
यो चाहिँ हाँसको छोइला हो कि बब हो?
हाँसो हाँसो छ लास्ट चाहिँ यो चिल्लो यो चिल्लो है, यो के भन्छ पिरो, यो पानी खाऊ यसले। ल अब के भन्ने त, अब यो हामी खान्छौँ होइन।
आलु दामी छ।
अब लास्टै ढिलो भइसकेको छ, हामी 12 बजीदेखि प्लान गरेको, ठ्याक्कै 6 भनेपछि 6 घन्टा हुन लागिसकेको छ। त्यो दायाँ बायाँ दायाँ बायाँ गर्दा गर्दा अनि त्यहाँनिर चाहिँ अलिक ढिला भयो, किनभने वाइल्ड प्याक थियो, बस्ने ठाउँ थिएन। उहाँको साउजीले चाहिँ उहाँ एउटा मोक्तान भाइले चाहिँ ठाउँ मिलाउँदा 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 बल्ल बल्ल मिल्यो है। जस मजा आयो त्यो ठाउँ चाहिँ, अनएक्सपेक्टेड चाहिँ मजा पनि आयो होइन। यहाँ त छँदैछ, यो यहाँको भ्लग चाहिँ मेरो अगाडि पनि छँदैछ। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट र सब्सक्राइब गरेर नभुल्नु होला भन्दै म हेमराजलाई के भन्न चाहन्छु। ल
हाम्रो लामास ब्लग नेपालको सबै फ्यामिलीहरूलाई हेरिदिनु भएकोमा धन्यवाद।
मलाई फलो गर्नु
यदि मेरो कन्टेन्ट हेर्नु मन पर्यो भने, तपाईँहरूलाई राम्रो लाग्यो भने फलो सब्सक्राइब गरिदिनु होला। अब हेमराज राई हो, अब मान्छेलाई यत्तिकै फलो गर त भन्नु भएन, इफ राम्रो लाग्यो भने है त गाइज।
हेमराज राई भनेर।